भोक लागेछ हो? भोक नै म तपाईँलाई चक्लेट ल्याएँ। ला, चक्लेटै ल्याउन बिर्सेछ, माफ गर्नु होला। हुन्छ, हामी समय प्रशस्तै छ, तैपनि आजको हाम्रो वचनको शीर्षक छ प्रार्थना र उपवास र यसको शक्ति। हामी धेरै पटक प्रार्थना गर्छौँ अनि धेरै पटक उपवास बस्छौँ। हामी कसरी प्रार्थना गर्ने अनि कसरी उपवास बस्ने अनि यसको शक्तिहरू के के छ अनि प्रार्थना र उपवासबाट भएको कार्यहरू के के छ, हामी ती सबै कुरालाई छोटो रूपमा हेर्नेछौँ। हामीसँग धेरै समय त छैन। प्रार्थना र उपवास र यसको शक्तिहरू। अनि प्रार्थना के होला सबैभन्दा सुरुमा यसरी जाउँ। प्रार्थना के होला सबैभन्दा, यसलाई कसरी डेफिनेसन परिभाषित गर्न सकिन्छ? अझ केही नपुगे नपुगे जस्तो लाग्यो। सम्बन्ध, माध्यम, बातचित, राइट। म चाहिँ बातचित भन्ने शब्दलाई चाहिँ खोजिरहेको थिएँ सबभन्दा सुरुमा चाहिँ। जसरी म तपाईँहरूसँग कुरा गर्दैछु अनि प्रार्थना पनि त्यसरी नै हो, त्यही नै हो। परमेश्वर र मानव बिचमा जे कुराहरू बातचित वार्तालाप हुन्छ अनि एकले मानिसको कुरा, आफ्नो मनको कुरा परमेश्वरसँग भन्ने एउटा वाक्य अथवा एउटा सेन्टेन्स, अब हामी जसरी बातचित गर्छौँ नि त्यही बातचित नै प्रार्थना हो। सम्बन्ध त त्यसै छँदैछ। सम्बन्ध त हामीसँग जब हामी परमेश्वरलाई मेरो मुक्तिदाता भनेर स्वीकारिसक्यौँ त्यसपछि सम्बन्ध त त्यसै भयो। त्यसमा पनि अझै गहिराइमा पुग्नको निम्ति अनि एकले अर्कालाई अनि आफ्नो कुराहरू खोल्नको निम्ति परमेश्वरको सन्देश हामीसँग आउनु र हाम्रो कुराहरू, हाम्रो समस्याहरू, हाम्रो सम्पूर्ण कुराहरू, समस्या मात्रै नभएर हाम्रो मनको कुराहरू, सबै कुराहरू परमेश्वरसँग बाँड्नु नै प्रार्थना हो। धेरै पटक अनि यो प्रार्थना चाहिँ एउटा धार्मिक कार्यको रूपमा मात्रै हेरिरहेको पनि पाउँछौँ। अब हिन्दूहरूलाई हेर्ने हो भने पूजा, उनीहरूलाई पूजाको अर्थ थाहा छैन, किन गर्दैछ पूजा, तर उनीहरूको एउटा धार्मिक रीतिथिति परम्परा पुरा गर्नको लागि मात्र भए पनि उनीहरूले पुरा गरिरहेको छ। के हाम्रो प्रार्थना पनि त्यस्तै हो त? हामीले बिहान उठ्ने बित्तिकै प्रार्थना गर्छौँ, खाना खाने बेलामा प्रार्थना गर्छौँ, हामी कुनै काम गर्न जाँदैछौँ भने पनि हामी प्रार्थना गर्छौँ, अथवा हामी आइसकेपछि प्रभु दिनभरिको लागि सहायता गर्नुभयो अनि प्रार्थना गर्छौँ। के हाम्रो यो धार्मिक परम्परा पुरा गर्नको निम्ति हामीले दैनिक रूपमा पुरा गर्नै पर्ने कुरा हो त? के त्यतिको लागि मात्र हामीले प्रार्थना गरेको हो? होइन। हामी किन प्रार्थना गर्छौँ त त्यसो भने? त्यही परमेश्वरसँगको बातचित वार्तालाप नै प्रार्थना हो। हामीले जे जति के उहाँले हामीलाई जे गर्नुभयो, जे जति हामीलाई हाम्रो जीवनमा गर्नुभयो, अनि हामीसँग भएको सम्पूर्ण कुरा, भावनाको कुराहरू, सम्पूर्ण समस्याको कुराहरू, सम्पूर्ण पीर व्यथा, सम्पूर्ण कुराहरू उहाँलाई सुनाउनु नै प्रार्थना हो। हाम्रो दिनभरिको हाम्रो त्यो के अरे धार्मिक कुराहरू, त्यो चालचलनहरू मात्र होइन। प्रार्थना परमेश्वरसँगको सम्बन्धलाई अझ निकटतम बनाउनको निम्ति गरिने एउटा वार्तालाप हो। हामी प्रार्थना कस्तो हुनुपर्छ, हामी प्रार्थना कसरी गर्नुपर्छ, अनि धेरै पटक अनि प्रार्थना कसरी गर्ने होला, मलाई त प्रार्थना गर्न आउँदैन। अनि विशेष गरी गाउँहरूमा गयो भने चाहिँ अनि प्रार्थनाको कुनै, ल तपाईँले प्रार्थना गरिदिनुहोस् न भन्यो भने मलाई प्रार्थना गर्नै आउँदैन, ला के गर्ने होला। अनि त्यो कुराले गर्दा धेरै पटक सुन्ने गर्छ हामी प्रार्थना कसरी गर्ने, हाम्रो प्रार्थना कस्तो खालको प्रार्थना हुनुपर्छ। हामी एकचोटि हेर्नेछौँ मत्ती 6 अध्यायलाई। मत्ती 6 अध्याय हामी 5 देखि 18 सम्म हामी हेर्नेछौँ। यहाँ चेलाहरूले येशू ख्रीष्टलाई कसरी प्रार्थना गर्ने भनेर सोधेको अवस्थामा येशूले सिकाउनु भएको प्रार्थना पनि भन्दछ यसलाई। अनि येशूले सिकाउनु भएको प्रार्थना यही खण्डभित्र पर्दछ। हामी धेरै पटक प्रार्थना अनि कोरसहरूबाट पनि हामी यो प्रार्थनालाई उच्चारण गरिरहेको हुन्छौँ।
अनि सबैजनाले पाउनुभयो होला सायद। 5, जब तिमीहरू प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्तो नहौ, किनकि तिनीहरू सभाहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्छौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थमै नबरबराऊ, किनकि धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाट नै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। तर तिमीहरू यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टहरूबाट छुटकारा दिनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरू मानिसका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूलाई अपराध क्षमा गर्नुहुने छैन। 16, जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गीहरू जस्तो उदास चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। यहाँ स्पष्टसँग भनिएको छ, धेरै सरल भाषामा भनिएको छ, जब तिमीहरू प्रार्थना गर्छौ तब ढोङ्गीहरू जस्तो नहौ, व्यर्थैमा नबरबराऊ, नचिच्याऊ। मानिसहरूको भिडमा उनीहरूलाई देखाउनको निम्ति, म धार्मिक व्यक्ति हो भनेर देखाउनको निम्ति उनीहरू भिडहरूमा, सभाहरूको बिचमा गएर ठुल्ठुलो स्वरले प्रार्थना गर्ने गर्दछ। तर येशूले यहाँ कुनै बाहिरी आवरणको कुरा गर्नुभएको छैन। यहाँ येशूले कुरा गर्नुहुँदा उहाँले भन्नुभएको कुरा चाहिँ के हो भने भित्री हृदयलाई लिएर कुरा गर्नुभएको छ। उनीहरूको भित्री कुराको आशय के छ? प्रार्थना गर्नुको आशय के छ? परमेश्वरबाट इनाम पाउनको निम्ति हो कि मानिसहरूबाट त्यो धार्मिक जन कहलाउनको निम्ति गरिने प्रार्थना हो? ढोङ्गीहरू जस्तो नहो भनेर येशूले स्पष्टसँग भन्नुभएको छ। हामी धेरै पटक अनि हाम्रो नेपालमा पनि धेरै पटकहरू सुन्छौँ, कुनै दान गर्नु पर्यो भने 501, 1001 दिने गर्ने कुराहरू, माइकमा उच्चारण गर्ने कुराहरू, तर दिन्छ दिँदैन त आफ्नो ठाउँमा होला। तर येशूले यहाँ भन्नुभएको छ, जब प्रार्थना गर्दाखेरि ढोङ्गीहरू जस्तो नहौ, व्यर्थमा नबरबराऊ, त्यो मानिसहरूलाई देखाउनको निम्ति गरिने कार्यहरूलाई रोक। धेरै पटक हामीले आफ्नो जीवनमा पनि त्यही कुराहरू गरिरहेका हुन्छौँ। अर्कालाई देखाउनको निम्ति हामी ठुल्ठुलो स्वरले प्रार्थना गरिरहेका हुन्छौँ। अरूले के भन्छ कि जब आराधना गर्दाखेरि प्रायः जसो आराधना गर्ने समयमा यो कुराहरू फलोअप हुँदछ। मानिसहरू अनि आफ्नो छेउमा भएको साथीहरू एकदम ठुल्ठुलो स्वरले प्रार्थना गरिरहेको हुन्छ, अनि उसले के भन्छ होला भनेर देखाउनको निम्ति ऊ आफै परमेश्वरलाई आराधना गर्नको निम्ति होइन कि छेउमा भएको साथीलाई देखाउनको निम्ति ठुल्ठुलो स्वरले प्रार्थना गर्ने गर्दछ। तर आज यस वचनले के भन्दछ भने आफ्नो स्वर कस्तो छ भन्ने कुरालाई होइन, तर भित्री हृदय कस्तो छ, हाम्रो हृदयमा कस्तो खालको आशयले हामी प्रार्थना गरिरहेका छौँ, त्यो कुरालाई हेर्न चाहनुहुन्छ। येशूले कहिले पनि त्यो ठुलो स्वरलाई हेर्नुहुन्न। जति हामीले चिच्याएर प्रार्थना गर्यो, जति हामी माइकमा चिच्याएर प्रार्थना गर्यो, अनि त्यति नै परमेश्वरले हाम्रो प्रार्थनाको बिन्ती सुन्ने कुरा होइन। तर यसले त हाम्रो हृदयलाई हेर्नुहुन्छ। परमेश्वरले स्वर्गमा बस्नुहुने पिताले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हाम्रो हृदयलाई जाँच्नुहुन्छ। हामीले हृदयबाट कस्तो खालको प्रार्थना गरिरहेका छौँ? के साँच्चै त्यो अरूलाई देखाउने खालको हो त? के आफ्नो आवश्यकता अथवा कुनै परमेश्वरलाई गरिने प्रार्थना त्यो हृदयको क्रन्दनहरू सुनाउनको निम्ति गरिने प्रार्थना हो त? परमेश्वरले आज तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ। तर तिमीहरू जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर। हेर्नु है, 5 पद र 6 पदको फरक अन्तर यहाँ छ। जब त्यो ढोङ्गीहरू चाहिँ सडक अनि सभाहरूमा गएर प्रार्थना गर्छ, तर येशूले यहाँ स्पष्टसँग भन्नुभएको छ, जब तिमीहरू प्रार्थना गर्छौ आफ्नो कोठामा पस र ढोका थुन। ढोङ्गीहरू चाहिँ त्यो कुनै सभाहरूमा ठुलो भिडहरूमा गएर प्रार्थना गर्ने, र येशूले भन्नुभएको कोठा बन्द गरेर चुकुलाएर भित्र प्रार्थना गर। बाहिर र भित्र प्रार्थना प्रार्थना नै हो। तर येशूले भन्न खोज्नुभएको त्यो हृदयलाई हेर्न चाहनुहुन्छ, त्यो हृदयलाई जाँच्न चाहनुहुन्छ। किनभने हाम्रो परमेश्वर अन्तर्यामी परमेश्वर हुनुहुन्छ। हामी जहाँ गए तापनि, अन्धकारमा गए तापनि, त्यो अँध्यारो औँसीको रातमा भए तापनि परमेश्वरले हाम्रो हृदयलाई स्पष्टसँग देख्नुहुन्छ। उहाँ हामीसँग सदैव रहनुहुन्छ। आमेन। प्रार्थना कोठामा गरिने प्रार्थना होस् या अन्त जहाँ भए पनि हाम्रो हृदयले परमेश्वरलाई पुकारेको उहाँ चाहनुहुन्छ। अनि येशूले अनि धेरै पटक यूहन्नालाई र येशूलाई पनि कम्पेयर गरेको त्यहाँ पाउँदछ। अलि तलतिर गयो भने अनि त्यहाँ सदुसी र फरिसीहरूले पनि त्यहाँ भनेको छ, येशू यूहन्नाको चेलाले त प्रार्थना गर्दछ, तर तपाईँको चेलाहरूले कहिले पनि प्रार्थना गर्दैन। प्रार्थना एउटा धार्मिक कार्यको लागि उनीहरूले हेरिरहेको हुन्छ। उनीहरूले जहिले पनि प्रार्थना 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 त्यो धार्मिक कहलानेको निम्ति, धार्मिक व्यक्ति बन्नको निम्ति, अर्काको नजरमा राम्रो व्यक्ति बन्नको निम्ति उनीहरूले एउटा प्रार्थनालाई चाहिँ दैनिक कार्यको रूपमा हेरिरहेको हुन्छ। तर उनीहरूले कहिले पनि परमेश्वरलाई पुकार्ने, परमेश्वरसँगको संवादलाई हेरिरहेको हुँदैन। अनि त्यही बिचमा येशूलाई प्रश्न गरिएको छ, यूहन्नाको चेलाहरूले प्रार्थना गर्छ, उपवास बस्छ, तर तपाईँको चेलाहरू कहिले पनि उपवास बसेको छैन, तर तपाईँको चेलाहरूले कहिले पनि प्रार्थना गरेको छैन, किन? येशूले स्पष्टसँग भन्नुभएको छ, सजिलैसँग, म छु, प्रार्थनाको त्यहाँ जरुरत छैन। जब म उनीहरूबाट टाढा हुन्छु त्यस समयमा बल्ल उनीहरूले प्रार्थना गर्दछ। अनि तलतिर गयो भने 16 पद, हामी 9 पददेखि चाहिँ येशूले सिकाउनु भएको प्रार्थना त्यहाँ छ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। परमेश्वरलाई धन्यवाद दिएको कुराहरू छ, उहाँको नाउँलाई उचालेको कुराहरू छ। सुरुमै प्रभु मलाई यो चाहियो, त्यो चाहियो, यो चाहियो, त्यो चाहियो भनेर भनेको छैन यहाँ। तर सुरुमा हाम्रो प्रार्थनामा चाहिँ धन्यवाद दिएको कुराहरू, परमेश्वरको राज्यलाई खोज्ने कुराहरू, परमेश्वरको इच्छालाई खोज्ने कुराहरू भएको छ यहाँ। तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस्तै यस पृथ्वीमा पुरा होस्। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै मेरो जीवनमा पुरा होस्। यो चाहियो, त्यो चाहियो, मलाई यो आवश्यकता छ, त्यो आवश्यकता छ, मलाई यो पुरा गरिदिनुहोस्, यो पुरा गरिदिनुहोस्, होइन। मेरो आफ्नो इच्छालाई त्यहाँ होइन, तर परमेश्वरको इच्छा मेरो जीवनमा कस्तो छ त्यो उहाँको इच्छालाई, उहाँको योजनालाई हामीले खोज्न एकदमै महत्त्वपूर्ण छ। अनि हाम्रो भोजन, हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधहरूलाई क्षमा गरेका छौँ। क्षमादानलाई यहाँ ल्याइएको छ। धेरै पटक प्रार्थना गर्दाखेरि यसले मलाई चित्त दुखायो, त्यसले मलाई चित्त दुखायो, अनि यो कुरा भयो, अनि म अबदेखि कहिले पनि क्षमा दिँदिनँ होला। तर होइन प्रिय मित्रहरू, क्षमादान दिन एकदमै महत्त्वपूर्ण छ। जब हामी क्षमा दिँदैनौँ भने उहाँले हामीलाई पनि क्षमा दिनुहुने छैन, अनि स्वर्गबाट आशिष कहिले पनि वर्षने छैन। जब हामी प्रार्थना गर्छौँ तब हाम्रो जीवनमा क्षमादानको कुरा एकदमै महत्त्वपूर्ण छ। क्षमा लिने र दिने एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। हामी त्यही भएर होला हामी बच्चा जस्तै हुनुपर्छ भनेर येशूले भन्नुभएको। अनि बच्चाहरू चाहिँ के, बालकहरू चाहिँ के हुन्छ भने एकछिनमै उनीहरूको झगडा गर्छ अनि एकैछिनमा मिलिरहेको हुन्छ। तर हामी ठुलो मान्छेहरू चाहिँ जहिले झगडा गर्छ अनि ठुस्स परेर बसेपछि कति समय नबोल्ने हो, कति वर्ष नबोल्ने हो थाहा छैन। त्यो उसले बोलेको शब्दहरू, उसले गरेको व्यवहारहरू चाहिँ हाम्रो हृदयमा जहिले पनि राखिरहेको हुन्छ अनि कहिले पनि क्षमा दिइरहेको हुँदैन। जब हामीले क्षमा दिँदैनौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। जति नै चिच्याओ, जति नै उपवास बस, जति नै प्रार्थना गरेर, जति नै 10वटा ढोका बन्द गरेर प्रार्थना गरे पनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्न, उहाँले हाम्रो प्रार्थना सुन्नुहुने छैन। प्रार्थनाको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा क्षमादान लिने र दिने दुवै पक्ष त्यहाँ हुनुपर्दछ। जबसम्म हामी क्षमा दिँदैनौँ तबसम्म हाम्रो प्रार्थनाको आशिष, प्रार्थनाको उत्तर फर्किने छैन। जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गीहरू जस्तो उदासी चेहरा नदेखाऊ, किनकि मानिसलाई उपवास बसेको देखाउन तिनीहरू आफ्नो मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई आशिष दिउन्। धेरै पटक यो कुरामा चाहिँ म आफैले अनुभव गरेको कुरा हो। अनि म यहाँ आएर चाहिँ उपवास त्यति साह्रो बसेको छैन, बस्न चाहिँ बसेको छु, तर अलिक सुरु सुरुमा अहिले चाहिँ अलिकति कामको व्यस्तताले अलिकति धेरै काम गर्नुपर्ने कारणले गर्दा इनर्जी अलिकति सेभिङ गर्नुपर्ने, अनि त्यसले चाहिँ अलिकति बसेको छैन। तर म उपवास बस्दाखेरि चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ, अनि भोक लाग्यो भने चाहिँ अनुहारै न्याउरो हुने, कस्तो चाउरेको जस्तो, कस्तो रिसाएको जस्तो, कस्तो कस्तो खालको। अनि मान्छेले सजिलैसँग भन्थे, ए तँलाई के भयो? तर यहाँ के भनेको छ, त्यो त एउटा देखाउनको निम्ति बसेको उपवास मात्र हो। तर साँच्चै नै हाम्रो हृदयदेखि नै बसेको उपवास चाहिँ त्यस्तो हुँदैन। हाम्रो उपवास चाहिँ गुप्तमा हुनुहुने परमेश्वरले देख्ने गरेर बस्नु पर्दछ। अनि अस्तिको हप्ता, 2 हप्ता अगाडि हो कि 2 हप्ता अगाडि गुरुबाले भन्दै हुनुहुन्थ्यो, अनि उपवास बस्ने बेलामा चाहिँ जे कुरा मनपर्छ, जे कुरा खानु हुँदैन, जे कुराको उपवास बसेको छ, म योदेखि टाढा बस्छु है भन्यो भने त्यही कुराहरूबाट परीक्षाहरू धेरै आउँदछ। अनि त्यतिखेर भोक लाग्छ, एकदमै भोक लाग्छ। जुन अरू बेलामा अरू समयमा भोक लाग्दैन थियो त्यही समयमा भोक लाग्छ। अनि आफूलाई मनपर्ने कुराहरू चाहिँ खाना पाइरहेको हुँदैन। अनि त्यही उपवासको समयमा नै त्यो खानेकुराहरू ट्याक्कै अगाडि आइरहेको हुन्छ। कुनै साथीले, कुनै आफ्नो मित्रजनहरूले खाने जाउँ न आज जाउँ, अनि जिद्दी गरिरहेको हुन्छ त्यहाँ। त्यही नै हो परीक्षा, उपवास बस्दाखेरिको परीक्षाहरू। अनि येशूलाई पनि 40 दिन 40 रात उपवास बस्दा शैतानले त्यहाँ परीक्षा गरेको पाउँदछ। प्रायः जसो उपवास बस्दा उपवासको सकिने बित्तिकै त्यहाँ हाम्रो जीवनमा धेरै परीक्षाहरू आउँदछ, धेरै कुराहरूको समस्याहरू आउने गर्दछ। अनि प्रभु मैले त उपवास बसेको थिएँ, तर किन यस्तो किन उस्तो भनेर हामी धेरैचोटि अनि हामीले गनगन गरिरहेको हुन्छौँ। तर त्योबाट आउने नतिजा चाहिँ हामीलाई त्यो प्रतीक्षा गरिरहेको हुँदैन। मलाई यो चाहियो, भर्खरै चाहियो भने जस्तै गरेर। तर सबै कुरा आफ्नो समयमा परमेश्वरले पुरा गर्नुहुन्छ। उपवास बस्दा हामी कहिले पनि अरूले जस्तो ए म 40 दिनको उपवास बसेको छु, म 3 दिनको उपवास बसेको छु भनेर ठुलो स्वरले चिच्याउने होइन। त्यो त गुप्तमा बस्नुहुने परमेश्वरले देख्ने गरेर हामी बस्नेछौँ। हामी कहिले पनि उदास चेहरा, चाउरी परेको अनुहार देखाएर अनि भोक लागेको अनुहार देखाएर अरूलाई देखाउनको निम्ति मात्र हो त्यो। तर परमेश्वर जहिले पनि हाम्रो हृदय चाहनुहुन्छ। प्रार्थना उपवास पछिको परीक्षाहरू धेरै आउँदछ। अनि मेरो उपवास मैले सकाइसकेपछि म एकचोटिको लागि एक दिन म 4 चोटिको उपवास बसेको थिएँ, केही पनि नखाइकन। अनि ठ्याक्क सकिने बित्तिकै घरबाट फोन आयो। अनि म त्यतिखेर सेवकाईमा थिएँ। अनि अलिकता आर्थिक समस्याहरू आफ्नो ठाउँमा छँदैछ सेवकाई गर्दाखेरिको। तर अब घरबाट फोन आउने बेलामा छोरो बाहिर छ, अब कमाउन गएको होला सोच्यो होला, ए घरमा यस्तो समस्या छ, पैसा पैसा। अनि त्यतिखेर मैले परमेश्वरलाई भन्थेँ, प्रभु म जे कुराको लागि प्रार्थना उपवास बसेको थिएँ त्यही कुरा आज घरबाट मागिरहेको छ। अनि त्यही कुरा मैले किन त त्यही समयमा मात्रै गर्नुपर्ने, अर्को अलिकति पछि गरे पनि हुन्थ्यो नि त। अनि मलाई कस्तो मनमा कस्तो कस्तो के भन्ने भन्ने, अब प्रभुप्रति अब प्रश्न गर्ने अथवा के गर्ने। अनि येशूलाई पनि शैतानले त्यही परीक्षाहरू ल्याएको थियो। अनि धेरै पटकको धेरैजनाको मनमा एउटा प्रश्न चाहिँ कस्तो खालको प्रश्न आउँछ भने उपवासको विषयमा, उपवास हामी कसरी बस्ने? धेरैजनाको क्वेसन चाहिँ यही मात्र हुन्छ, उपवास हामी कसरी बस्ने? पानी नखाइकन अथवा पानी खाएर अथवा अर्को कुरा नखाने, भात नखाने, कसरी बस्ने त उपवास? अनि बाइबलमा हामीले धेरै धेरै प्रकारको उपवासहरू देख्छौँ। येशूले अनि 40 दिन बस्दाखेरि येशू भोकाउनु भयो भनेर त्यहाँ लेखिएको छ, तर येशू तिर्खाउनु भयो भनेर लेखिएको छैन। अनि धेरै बाइबल विद्वानहरूले चाहिँ यसरी पनि भन्दछ कि येशू चाहिँ पानी मात्रै खाएर अर्को कुरा चाहिँ नखानु भएको, पानी मात्रै पिएर 40 दिनको उपवास बसेको कुराहरूलाई धेरै बाइबल विद्वानहरूले यो कुरालाई अगाडि ल्याउँदछ। किनभने त्यहाँ लेखिएको छ येशू भोकाउनु भयो। भोकाएको बेलामा शैतानले त्यहाँ परीक्षा गरेको छ भोकको माध्यमबाट, कुनै प्यासको माध्यमबाट छैन। अनि अर्को उदाहरण चाहिँ मोसाको जीवनमा 40 दिनको उपवासलाई हेर्ने हो भने मोसाले त्यहाँ केही पनि खाएको छैन, पिएको पनि छैन। अनि हाम्रो जीवनमा पनि उपवास बस्दाखेरि कसरी बस्ने होला त भनेर धेरै पटक धेरैजनाको मनमा क्वेसनहरू, प्रश्नहरू आउँछ। यो उपवास कसरी बस्ने अनि असल खालको शिक्षा कस्तो खालको होला त भनेर धेरैजनाको मनमा बस्छ। तर उपवास यही तरिकाले नै बस्नुपर्छ भन्ने छैन। पानी मात्र खाएर पनि बस्न सक्नुहुन्छ, अथवा कुनै कुनै मानिसहरू चाहिँ अनि शरीरमा त्यो तागत चाहिन्छ भनेर अलिकति केही उस गर्नका निम्ति अनि जुसहरू खाने तर खाना चाहिँ नखाने, अथवा कुनै कुनै मानिसहरू चाहिँ मासु नखाने अथवा फलफुल खाने, अनि कुनै कुनै मानिसहरू चाहिँ अनि फलफुल मात्रै खाने, अर्को कुनै नखाने, भात नखाने, मासु नखाने, त्यो खालको यति समयको लागि परमेश्वरसँगको बाचा गरेको हुन्छ। अब म तपाईँहरूलाई यही खालको उपवास बस्नु भनेर त म भन्न सक्दिनँ, तर तपाईँको आफ्नो निर्णय, परमेश्वरले तपाईँलाई कस्तो खालको उपवासको लागि अगुवाई गर्नुहुन्छ। पानी पनि नखाने खालको उपवास बस्न चाहनुहुन्छ भने ओके, त्यहाँ कुनै दुई मत छैन, किनभने परमेश्वरले तपाईँलाई त्यस्तै खालको अगुवाई गर्नुभएको छ। अथवा कसैले म पानी खान्छु अर्को कुरा केही पनि खाँदिनँ, त्यो पनि ओके। परमेश्वरको अब प्रार्थना गर्ने हो, परमेश्वरलाई उपवास बस्ने, परमेश्वरको निम्ति, हाम्रो समस्याहरूको निम्ति। तर सबैभन्दा महत्त्वपूर्ण हामीले जे खाऊ जसरी बसे पनि, तर परमेश्वरप्रतिको उपवास, हाम्रो हृदयको अन्तर्वेदना, त्यो क्रन्दनहरू सुनाउनको निम्ति उहाँले हाम्रो हृदयलाई हेर्नुहुन्छ। हामीले के खायौँ, के लायौँ, कसरी बस्यौँ, त्यो कुरालाई हेर्नुहुन्न। परमेश्वरले मात्र हाम्रो हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदय कस्तो अवस्थामा बसेको छ, अरूलाई देखाउनको निम्ति बसेको हो कि साँच्चै नै आवश्यकता भएर, त्यो परमेश्वरले हेर्नुहुन्छ। अनि प्रार्थना गर्दा हामीले प्रार्थना र उपवास बस्दा हामीले जहिले पनि घोषणाको सहित बस्नुपर्दछ।
हामी मत्ती 7 अध्यायमा गयो भने चाहिँ, मत्ती 7:8 गयो भने त्यहाँ यसरी लेखेको छ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँदछ, जसले ढोका ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। आमेन। तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसले आफ्नो छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्छौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। आमेन। उहाँले हामीलाई कति असल कुरा दिन चाहनुहुन्छ। प्रायः जसो यहाँ विवाहित नै हुनुहुन्छ होला, अनि विवाहित मात्र नभएर अब नानीहरू पनि होला, अनि फोन पनि आउँछ, धेरै पटक आउँछ होला, बाबा मलाई यो ल्याइदिनुहोस् न, हस् म ल्याइदिन्छु अर्कोचोटि आउँदाखेरि। हामी संसारको आमा बुवा भएर त हामी यति कुरा दिन्छौँ भने स्वर्गमा बस्नुहुने पिता जसले हामीलाई अति नै प्रेम गर्नुहुन्छ, उहाँले झन् हामीलाई कति बढ्ता गरेर दिनुहुन्छ। हामी माग्दा घोषणासहित माग्नु पर्दछ। प्रार्थना गर्दा जहिले पनि हामीले यो कुरा पाएका छौँ भनेर घोषणा गर्नुभयो भने परमेश्वरले तपाईँलाई दिनुहुनेछ। शङ्का दोमन गरेर माग्नुभयो भने चाहिँ कहिले पनि पुरा हुने छैन। कुनै पनि मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन। कुनै पनि मानिसले दुईटा डुङ्गामा टेकेर खोला पार गर्न सक्दैन। उसले या त एउटा डुङ्गालाई छान्नु पर्यो या त एउटा मालिकलाई छान्नु पर्यो। दुईटा मालिकलाई छानेर कहिले पनि सेवा गर्न सक्दैन। त्यस्तै हो, जब हामीले प्रार्थना गर्दा, जब हामीलाई माग्दाखेरि परमेश्वरसँग दोमन भएर माग्यो भने, माफ गर्नुलाई प्रिय मित्रहरू, परमेश्वरले यही भन्नुहुन्छ, उहाँले आशिष दिनुहुन्न। बसेको र नबसेको व्यर्थै हुन्छ। बेकारमा तपाईँको पेटलाई दुःख दिन मात्रै हो, तपाईँको त्यो भोक लगाएर त्यो मर्नु भएर त्यो सुत्ने अवस्थामा जानु मात्रै हो, आफैले आफूलाई दुःख दिनु मात्रै हो। पवित्र भएर हाम्रो हृदयलाई पखालेर माग्यो भने उहाँले हामीलाई दिनुहुनेछ। त्यसैले हामी प्रार्थना गर्दाखेरि परमेश्वरसँगको सम्बन्धलाई हेर्नुपर्दछ, हाम्रो हृदयलाई जाँच्नु पर्दछ कि हामी कुन तरिकाले मागिरहेका छौँ। कि हामी फेरि पनि त्यो ढोङ्गीहरू जस्तै भएर प्रार्थना गरिरहेका छौँ कि त्यो अरू मानिसहरू जस्तै देखाउनको निम्ति उपवास बसिरहेका छौँ, कि साँच्चै नै हाम्रो हृदय चाहिँ परमेश्वरतिर लगाउनको निम्ति प्रार्थना गरिरहेका छौँ। आफूले आफूलाई जाँच्नुपर्ने बेला हो यो। कुनै मान्छे आएर तपाईँले यो गर्नुभयो, तपाईँले देखाउनको निम्ति हो भनेर भन्ने समय होइन यो। आफूले आफूलाई जाँच्ने बेला हो। प्रिय मित्रहरू, हामी प्रार्थना गर्दा जहिले पनि परमेश्वरसँगको सम्बन्धलाई त्यहाँ निहाल्नु पर्दछ। जहिले पनि हाम्रो प्रार्थनामा चाहिँ धन्यवादीको कुराहरू, परमेश्वरको इच्छालाई खोज्ने कुराहरूलाई हेर्नु पर्दछ, आफ्नो इच्छालाई होइन। मलाई यो चाहियो, त्यो चाहियो, यो चाहियो, मलाई यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, माग्ने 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 मात्रै भयो। परमेश्वरको इच्छालाई पनि खोज्नु पर्दछ। अनि जब येशूले अनि लाजरस, हामी यूहन्ना 11 अध्यायतिर पल्टायो भने त्यहाँ लाजरसको मृत्युको विषयमा येशूले गर्नुभएको प्रार्थनालाई हेऱ्यो भने त्यहाँ एउटा कुरा गरिएको छ। म तपाईँलाई एउटा कुरा भन्छु। अनि जब येशूले लाजरस त्यहाँ मरेको अवस्थामा भेटायो, तब अनि येशू एकदमै दुखित हुनुभयो। उहाँले आफ्नो पितालाई प्रार्थना गर्नुभयो। अनि उहाँले धेरै बरबराएर प्रार्थना गर्नु भएन, अरू मानिसहरू जस्तो गरेर धेरै त्यो चिच्याएर धेरै शब्दमा प्रार्थना गरेको छैन। येशूले त्यहाँ प्रार्थना गर्दा एकदमै अधिकारसहित प्रार्थना गरिएको छ। लाजरस बाहिर उठिआऊ नेपालीमा, अनि अङ्ग्रेजीमा चाहिँ लाजरस कम आउट। अझै हिब्रू भाषामा हेर्ने हो भने एत्ताबा भनेर भनेको छ। जम्मा एउटा मात्र शब्द छ त्यसमा।
हिब्रू भाषालाई हेर्ने हो भने येशूले जब लाजरसलाई बाहिर उठी आऊ भन्दाखेरि हिब्रू भाषामा जम्मा एउटा मात्र शब्द प्रयोग गरिएको छ। त्यहाँ कुनै धेरै शब्दहरू प्रयोग गरिएको छैन, तर येशूले आफ्नो अधिकार सहित त्यहाँ भनिएको छ। त्यो शब्दलाई एकदमै अधिकार सहित, एकदमै विश्वास सहित येशूले त्यो शब्दलाई घोषणा गरेको छ। त्यसरी नै जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा एकदमै घोषणा हुन आवश्यकता छ। हाम्रो प्रार्थनामा एकदमै शक्तिशाली हुनुपर्दछ, त्यो विश्वास हुन आवश्यकता छ। त्यसैले हामी प्रार्थना गर्दा जहिले पनि हाम्रो विश्वास रायोको दाना जत्रो विश्वास मात्र भयो भने हामीलाई धेरै काम गर्न सक्छौँ। आउनुहोस्, हामी यो समय सबै एकसाथ खडा हुनेछौँ, हाम्रो खुट्टामा खडा हुनेछौँ अनि हामी एकचोटि प्रार्थना गर्नेछौँ कि हामी त्यो विश्वाससहित, त्यो अधिकारसहित, यदि हामीले आफ्नो त्यो विश्वाससहित र अधिकारसहित प्रार्थना गर्यो भने हामीले त्यो रोगी बिरामीहरूलाई निको पार्नेछौँ येशूको नाउँमा। हामीमा भएको त्यो समस्याहरू समाधान हुनेछ येशूको नाउँमा। हामी जे जति समस्याहरू भए तापनि, हामी जे जति समस्यामा फसे तापनि हामी अधिकारसहित प्रार्थना गर्यो भने हामीमा भएको त्यो समस्याहरू हटेर जानेछ येशूको नाउँमा। धेरै पटक हामी निराश हुन्छौँ अनि हामी शङ्का गर्छौँ परमेश्वरलाई, के प्रभु तपाईँले मेरो समस्याको समाधान गर्नुहुन्छ? मेरो जीवनमा यो कुरा भएको छैन, यो कुरा भएको छैन, सधैँभरि यही मात्रै किन? हाम्रो मनमा धेरै पटक यो कुराहरू गर्छौँ, तर हामीले कहिले पनि प्रार्थना गर्दाखेरि अधिकारसहित हामी प्रार्थना गरिरहेको हुँदैनौँ। प्रभु यो हुन्छ कि हुँदैन, यो हुन्छ कि हुँदैन भनेर दोमन भएर शङ्का गरेर हामी प्रार्थना गरिरहेका हुन्छौँ। तर आज यो चाहनुहुन्छ कि उहाँले हाम्रो जीवनबाट घोषणा गरेको चाहनुहुन्छ। जसरी येशूले त्यो मरेको लाजरलाई उठाइ ल्याउनु भयो, त्यही परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ। त्यही जीवित परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ, हाम्रो हृदयलाई हेर्दै हुनुहुन्छ। अनि येशूले धेरै रोगीहरूलाई चङ्गाई गर्नुभयो, त्यही परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ। त्यही परमेश्वर आज हामीले आराधना गरिरहेका छौँ। त्यही अचम्मको काम गर्नुहुने परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। हामी आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हामी निराश अवस्थामा होला, हामीमा धेरै समस्याहरू होला, हामीमा त्यो कठिनाइको अवस्थाहरू होला, तर ती सबै कुरालाई नासरत येशूको नाममा हामी घोषणा गर्नेछौँ। हामीमा भएको त्यो समस्याहरू पार हुनेछ भने हामी घोषणा गर्नेछौँ। उहाँले कुनै ठुलो आवाज त हेर्नुहुन्न, उहाँले हाम्रो हृदयलाई जाँच्न चाहनुहुन्छ। यो समयमा हाम्रो हृदयबाट कस्तो खालको कुराहरू निस्किरहेको छ त्यो हेर्न चाहनुहुन्छ। यस प्रभु, हामी आउँदछौँ तपाईँको चरणमा, हाम्रो हृदयहरू तपाईँमा राख्दछौँ। यदि हामीले कसैलाई क्षमा गरेका छैनौँ भने प्रभु यस समयमा क्षमा माग्दछौँ। हामी तपाईँमा पवित्र हुन चाहन्छौँ। प्रभु तपाईँको आत्मा खन्याउनुहोस् यो समयमा। आज तपाईँ त्यही जीवित परमेश्वर हुनुहुन्छ जसले भूत आत्माहरू लहटेको थिए, जसले त्यो मरेको लाजरसलाई उठाइ ल्याउनु भएको थियो। प्रभु आज त्यही परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ। प्रभु हामीमा भएको त्यो निराशको आत्मालाई नासरत येशूको नाममा तोड्दछौँ। हामी विश्वासको साथ बोल्दछौँ। प्रभु हामीमा भएको त्यो समस्याहरूलाई येशूको नाममा तोड्दछौँ। अहिले नै त्यो समस्याको समाधान भएको छ घोषणा गर्दछौँ। यस प्रभु, प्रभु हामी तपाईँमा आउँदछौँ। हाम्रो हृदयहरू तपाईँ जान्नुहुन्छ। हामी भएको ती निराशको कुराहरू तपाईँ जान्नुहुन्छ, किनभने तपाईँ अन्तर्यामी परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने तपाईँ गुप्तमा रहनुभएको प्रभु तपाईँ हुनुहुन्छ, अनि गुप्तमा रहेको कुरा तपाईँ देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
प्रभु, तपाईँको नाउँलाई घोषणा गर्दछु येशूको नाउँमा, आमेन। हुन्छ सबै।